है, 4000 दिन्छु, होइन भने हामी
भाइ, ओइ, क्युआरमा।
क्युआर देऊ। अनि हामी छोड्छौँ, हाम्रोपट्टिको होइन।
ए मिलौँ मिलौँ मिलौँ, मुद्दा मिलाउँ।
4000 छ।
सालीहरू कडा रहेछ यार।
ल के अरे उयो जुत्ता निकाल्नु, हाम्रै जुत्ता। अब यहाँ दिएको जुत्ता लान्छ।
रात पर्यो, रात पर्यो। कति दिएको थियो? जुत्ता किन मागेको त? उनीहरूको त रमाइलो त हो। कता मिल्यो साली भेलाको कुरा?
गल्ती यतैबाट छ होइन। त्यहाँ बस्नु पऱ्यो नि त, नभए
सालीले लगिदिन्छ नि खान्छ होइन? सालीले लगिदेला नि अनि होस् गर। डबल परला।
मान्छे उहाँ रिसाएर गाडीवाला रिसाइसक्यो।
ल।
त्यही भएर त कति भइसक्यो कि। एक त यहीँको जुत्ता हो, बाहिर लिएर आएर के हो, सक्यो भने अब त्यही भएर मैले 4000 दिएको पनि हो। 4000 दिएको मैले। 4000 पैसा मैले अघि नै दिएको। यहीँको जुत्ता र मैले दिएको।
म भए सालीले लगिदिएर जान्थेँ। हाम्रो ज्वाइँ लास्टै सिधा हुनुहुँदो रहेछ। ए, फौजी हुनु पर्यो।
काँधा हालेर लिएर आऊ साली।
जुरा पोते सहितसँग छ नि फेरि साली पर्दाखेरि मुद्दा के गर्नु गाह्रो छ। अब जुत्ताको प्यान्ट। दिदीको बिहे हुँदा पनि सालीहरूलाई फाइदै हुँदो रहेछ।
अब बिदाईको खोइ हाम्रो गुरुबा बिदाईको गर्नुपर्ने है।
यता आऊ, यता। तिम्रो रुइदेऊ न।
बिस दलेर भने रुन्छु म त। के गरेर रुन्छु अरे? बिस दले। तिम्रो बिहेमा? दिदी नरुकोले चिन्ता भयो त यिनीहरूलाई। दिदी रुइदिनु भयो भने चाहिँ हामी पनि रुइदिन्छु। सुगम पर्दैन।
के बिना रोए कहाँ रुनु
को को जाने छ नि त्यो जानेलाई अनि बोल।
आमाहरूले छेत्री बाहुनका त कति देखाएको
बाटो छोडिदिउँ है,
उता साइड लाग्नु पर्यो भने कि यहाँ नानीहरू
ए बाटो अलिकति छोडिदिउँ न।
ठुलो मान्छेले बोक्दा कत्रो गाह्रो। बेहुलालाई बोक्न सकेन नै।
खाएर होला अहिले भर्खर। ए गेट उताको ढोका खोल्देऊ न। यहाँ छोडिदिनु ल। भयो भयो ल। ए भयो यता ढल्लास।
किसान छोड्न, थोडा थोरै छोड्न।
ल ल भयो भयो।
के हौ?
ल भयो भयो भयो।
खोइ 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 न, एकछिन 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 छोडिदिउँ न, एकछिन रुन्दैन, छोड्न।
पख्न है मुलक भान्जी।
ल ल छोड्न। किसान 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 हात छोड्न, हात छोड्न, हात छोड्न कम।
लो न।
किसान किसान छोड्न, रुन्छ नि त हौ। अनमदन रुने कोही रुन्छ? अनमदन रुन नपाउनु।
गयौँ है भन्नु। मार्नु भयो खिचेर हेर्न त पाइएन।
ओहो, बिचमा हेरेर त्यहाँ ल्याएर बिचमा बिचमा आएर
ज्वाइँ बस्नु